नमस्ते यहाँहरू सम्पूर्णलाई, मेरो नाम हो सन्दीप कुमार दिसोमगर पाल्पाली र यति बेला हजुरहरूले हेर्दै हुनुहुन्छ सन्दीप लाफा युट्युब च्यानल। उहाँको स्वागतको लागि चाहिँ उहाँहरू बस्नुभएको छ। हेलो सर, सर्वप्रथम त हजुरहरूलाई नमस्कार हैन। यो चाहिँ सन्दीप लाफा युट्युब च्यानलबाट हजुरलाई देखाइरहेको छ हामीले। उहाँलाई स्वागतको लागि उहाँ धेरै हाम्रो दर्शकहरू आइरहनु भएको छ हैन उहाँको लागि। र उहाँहरू हुनुहुन्छ, यता देखाउन सक्नुहुन्छ। उहाँहरूलाई एकदमै स्वागत स्वरूप भरिभराउ घेराउ घेराउ भइरहेको छ। यहाँ चाहिँ हाम्रो पुलिस प्रशासनबाट पनि उहाँको सुरक्षा अर्थात् उहाँलाई चाहिँ साइड लगाउनु भएको छ। दर्शकवृन्दहरू, ल ल आउनुहोस्। यहाँ भिडभाड भइरहेको अवस्था है, यहाँ भिडभाड भएको अवस्था छ है दर्शकवृन्दहरू। म उहाँहरूको ल अगाडि दर्शकवृन्दहरू, हजुरहरूले यति बेला हेर्दै हुनुहुन्छ सन्दीप लाफा युट्युब च्यानल र यहाँहरूले अहिले सबैले भरिभराउ भएको अवस्था छ। उहाँलाई म अहिले स्पष्ट रूपमा पनि देखाउन चाहन्छु। हजुरले यहाँको पब्लिकहरू पनि हेर्न सक्नुहुन्छ उहाँको लागि स्वागतको लागि। र फुलमाला उता फुलमालाले उहाँलाई चाहिँ स्वागत गरिरहनु भएको छ। यतिखेर चाहिँ हजुरहरूले एकदमै देखिरहन सक्नुहुन्छ दर्शकवृन्दहरू। र उहाँले यो खालको जुन साहसिक काम गर्नुभएको छ, माथि हेर्नु है। उहाँलाई चाहिँ आविर जात्रा गर्ने क्रम देखिरहनु भएको छ। उहाँलाई चाहिँ एकदमै सम्मान गरिरहनु भएको छ। हजुरहरूले देख्न सक्नुहुन्छ। यस्तो तन्तलीपुर घाममा पनि पछाडि उल्टो हिँडेर यात्रा गरिरहनु भएको छ। दर्शकवृन्दहरू, यति बेला हजुरहरूले हेरिरहनु भएको छ। उहाँसँग प्रत्यक्ष कुरा गर्न चाहिँ अहिले अलिकता सकिरहेको छैन। हजुर
तपाईँहरूको माया धेरै पाएको छु मैले होइन, यही सामूहिक रूपमा भए पनि तपाईँहरूले खिचिदिनुहोस् होइन, नराम्रो नमानिदिनु होला। मेरो यात्रा धेरै गर्नु छ मैले होइन, महाकालीसम्म नै पुग्नु छ। त्यस कारणले गर्दाखेरि मलाई ठुलो ठहरियो नभनिदिनु होला तपाईँहरूले। यति कहाँसँग मैले फोटो खिचाउनु लाग्यो भने मेरो दिउँसभरि यहीँ बित्छ होइन। मेरो खाना खाने समय टाइम अब भइसकेको छ। मैले खाना खाने कुन हो सर?
नमस्ते होटल। सर,
नमस्ते होटलमा मैले खाना खाँदैछु। त्यो ठाउँमा एक एक गरेर चाहिँ खिच्न सक्नुहुन्छ है। मैले खाना खाने बेला पनि बसेर खिच्न सक्नुहुन्छ होइन, तपाईँहरूको इच्छा छ रहर छ भने। र म हिँडिरहेको बेला एक एकजना गएर तपाईँहरूले भिडियो गराउन सक्नुहुन्छ है त।
सर हजुरको शुभ नाम भन्नु?
मेरो ऋषि परियार है त, मेची पुलदेखि है
कहाँबाट सुरु गर्नुभएको सर? पुलदेखि। अनि हजुर अब कुन अन्तिम यात्रा कहाँसम्म सर?
महाकाली।
महाकालीसम्म। हजुर सर।
ल म सबैको फोटो
दर्शकवृन्दहरू, उहाँले मेचीदेखि सुरु गर्नुभएको छ र महाकाली उहाँको
ज्यूहरू पनि हुनुहुन्छ होइन, हाम्रो हलदार साहब, हाम्रो होइन सुरक्षाकर्मीज्यूहरू होइन, अनि हाम्रो दीपक सर हुनुहुन्छ। म सबैलाई नमस्ते गर्न चाहन्छु। मलाई प्लिज बाटो दिनुहोस् है। म खाना खाने
यहाँको शुभ यात्रा, यहाँको शुभ यात्रा होस् होइन, यहाँको सफल शुभ यात्रा भन्न चाहन्छु।
खै बाटो हटिदिनु।
आउनुहुन्छ मेची महाकाली।
आउनु आउनु आउनु। नमस्कार हजुरलाई।
नमस्कार नमस्कार नमस्कार।
अनि हजुरको शुभ नाम भन्नु त सर?
मेरो बलराम पाण्डे।
बलराम पाण्डे। हजुरले आज जुन के अरे पैदल यात्री आउनुभयो होइन, जो मेचीदेखि महाकालीसम्म, उहाँलाई स्वागत गर्नको लागि हजुरले पनि धेरै सहयोग गर्नुभयो। हजुरलाई यो सफलता कस्तो लाग्छ, यो यात्रा कस्तो लाग्छ?
यो यात्रा त ठिकै हो, पैदल यात्री हो के अरे, अब उल्टो हिँड्नु पनि कठिनाइ नै हुन्छ मान्छेहरूको होइन, अलि सहयोग मिल्नु नै ठुलो कुरो हुन्छ यसमा चाहिँ।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद। उहाँ चाहिँ मेचीदेखि सुरु गर्नुभएको छ। उहाँलाई यस्तो घाममा तैपनि यहाँको पब्लिकहरू हुनुहुन्छ, उहाँले पनि साथ दिनुभएको छ। उहाँहरू चाहिँ उहाँसँग केही समयको लागि हौसला स्वरूप उहाँलाई चाहिँ पछाडि हिँडेर साथ दिनुभएको थियो बहिनीहरूले। यस्तो घाममा हाम्रो सुरक्षाकर्मी सरहरू पनि एकदमै उस गरिरहनु भएको छ, सपोर्ट गरिरहनु भएको छ। उहाँले चाहिँ दर्शकवृन्दहरू देख्न सक्नुहुन्छ, सगरमाथा स्वार्थका लागि मेची महाकाली उल्टो पैदल यात्रा देख्नुभएको छ हजुरहरूले। यति बेला उहाँ हुनुहुन्छ। उहाँको सफलताको लागि सबैले कामना गरौँ। दर्शक वृन्दहरू,
चोरमाराबाट
आज उहाँ चाहिँ एकछिन केही समयको लागि फेरि यहाँ खानाको लागि रेस्ट गर्ने कार्यक्रम भन्नुभएको छ उहाँले। यति बेला दर्शकवृन्दहरू, यो एकदमै एकदमै ऐतिहासिक पूर्ण काम हो यो, एकदमै कठिनाइ पूर्ण काम गरिरहनु भएको छ उहाँले र उहाँको सफलताको एकदमै धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। एकदमै अहिले यो नवलपुर जिल्लाको अरुण खोला, मध्यबिन्दु अरुण खोलामा आइपुग्नु भएको छ उहाँहरू चाहिँ। उहाँलाई धेरै धेरै बेला बेलामा चाहिँ यहाँको स्थानीयहरूले पनि साथ दिनुभएको छ उहाँलाई। यसरी नै भएको छ र उहाँलाई हेर्नको लागि यताको भिडभाड पनि हेर्नुहोला। र म उहाँसँग दर्शकवृन्दहरू, म पनि उहाँसँग केही साथी हिँडेर
आज यहाँ समायोजन गरेको म दीपक परियार है।
ए यहाँको संयोजक चाहिँ दीपक परियार सर हुनुहुन्छ, म उहाँसँग कुरा गर्न चाहन्छु। सर नमस्कार हजुरलाई।
नमस्कार।
हजुरले यो चाहिँ कसरी थाहा पाउनुभयो अथवा कसरी के हो?
मलाई बिहान चाहिँ यसको जानकारी भयो। तपाईँको चाहिँ यो चाहिँ स्वास्थ्य सम्बन्धी चाहिँ सबै स्वास्थ्य रहनु, दिगो रहनु, स्वास्थ्य नै जीवन हो भन्ने अभिप्रायको साथ चाहिँ मेची महाकाली उल्टो पैदल यात्रा लिएर दाङ जिल्लाको ऋषि परियार ज्यूले चाहिँ गिनिस बुक अफ वर्ल्ड रेकर्डमा आफ्नो नाम दर्ज गर्नका निमित्त पनि र सामाजिक अभियान स्वास्थ्य नै जीवन हो, स्वास्थ्य नै धन हो, स्वास्थ्य नै सबै कुरा हो भन्ने अभिप्रायका साथ चाहिँ विश्व जगतलाई चाहिँ नेपाललाई चाहिँ नाम पहिचान दिलाउनको निमित्त उहाँ अहिले लाग्नु भएको हो। र यो अरुण खोलाको निमित्त म आफू दीपक परियारले संयोजन गर्दै उहाँलाई स्वागत गर्दै उहाँलाई खानपिन गर्दै यहाँबाट चाहिँ बिदाई गर्ने कार्यक्रम छ। हजुर।
Thank you so much sir जानकारीको हजुरलाई। हजुर संयोजक दीपक परियारजी हुनुहुन्छ उहाँ चाहिँ।
यहाँ उहाँ चाहिँ खाना खानुहुन्छ यहाँ होटलमा।
ल मलाई खाना यहीँ ल्याइदिनु है, म खाना खाँदै म असल फोटो खिच्दै गर्छु। पाइन्छ अहिले एकैछिनमा ठिक।
मैले खिचेँ है बहिनी,
उहाँको सफल यात्राको लागि शुभकामना स्वरूप हाम्रो दिदीबहिनीहरूले सल्लाह उडाइरहनु भएको छ।
म पनि एउटा खाता लगाइदिएको भाइलाई। मैले त अब त्यहाँ भिडभाड भयो, अब यहाँ अलिक नभिड भएको बेलामा यो भाइको चाहिँ यो जुन यो अहिलेको जुन यो कार्यक्रम छ यो एकदमै प्रगतिमा रहोस् होइन, सफलताको शुभकामना। अब यो स्वास्थ्य सम्बन्धी चाहिँ अभियान लिएर चाहिँ जुट्नु भएको छ, यो विश्वले यसमा चाहिँ नजर लागोस्, विश्वको ध्यान आकृष्ट रहोस्। भाइलाई सफलताको शुभकामना है। ल एकचोटि सबैले ताली बजाएर चाहिँ भाइलाई हामी अरुण खोलावासीहरूले स्वागत गरिदिनु हुनुको लागि मैले अनुरोध गर्दछु। ल मैले यहाँ थोरै यो कार्यक्रमलाई औपचारिक नभए पनि अनौपचारिक ढङ्गले चाहिँ हाम्रो यो सामाजिक अभियन्ता स्वास्थ्य सम्बन्धी चाहिँ उहाँले आफ्नो कार्यक्रम लिएर विश्वमाझमा चाहिँ नेपाललाई चाहिँ चिनाउनको निमित्त अभियानकै रूपमा चाहिँ उल्टो पैदल चाहिँ मेचीदेखि महाकालीसम्मको यात्रा गर्दै आज हाम्रो मध्यबिन्दु 10 अरुण खोलामा आइपुग्नु भएको छ। मैले यसै क्रममा चाहिँ हाम्रा सहयोगीहरू, हामी यो समाज, यो अरुण खोलावासीहरू हामी सबैले चाहिँ उहाँलाई हार्दिक सहयोग गर्दै आज खानपिन गर्दै उहाँलाई चाहिँ यहाँबाट चाहिँ हामीले बिदाई गर्ने कार्यक्रम रहेको हुँदा यसै क्रममा चाहिँ यो सन्दीप लाफा युट्युब च्यानलका आदरणीय भाइ सन्दीप लाफाज्यूले उहाँलाई नगद रु होइन भाइ रु 1000 रुपियाँ सहयोग गर्दछु दाइ भनेर उहाँले चाहिँ भन्नुभएको छ। उहाँलाई हार्दिक सबैले धन्यवाद दिँदै मैले यो कार्यक्रमलाई थोरै उहाँले अब चाहिँ खाना खानाको समय हामी सबैले दिनको लागि अनुरोध गर्दै उहाँले खाना खाइसकेपछि केही समय यहाँ आराम गर्दै हामीले यहाँबाट उहाँलाई बिदाई गर्दै आफ्नो स्थानमा जानुहुनको लागि हार्दिक अनुरोध गर्दै मैले दुई शब्द यहीँ टुङ्ग्याएँ।
एउटा फोटो हानिदिनु। सर नमस्कार हजुरलाई, मेरो नाम सन्दीप कुमार दिशा मगर पाल्पाली र यो चाहिँ सन्दीप लाफा युट्युब च्यानलबाट हजुरलाई चाहिँ देखाउन कोसिस गरिरहेको छु र हजुरको यो साहसिकपूर्ण काम देखेर मलाई एकदमै एकदमै खुसी लाग्यो। हजुरको आगामी यात्राहरू अझै पनि सफल रहोस् हजुरले जुन खालको, र म हजुरलाई त्यस्तो धेरै त होइन तैपनि बाटो बाटोमा केही पानीहरू गर्नु होला भनेर हजुरलाई केही रकम हस्तान्तरण गर्न चाहन्छु। हजुरलाई प्लिज यो चाहिँ एउटा भाइको सानो सहयोग स्वरूप चाहिँ स्वीकार दिनु होला है त। हजुरको एकचोटि हजुरको शुभ परिचय गरिदिनु।
मेरो नाम ऋषि परियार, घर मेरो दाङ जिल्ला। मैले उल्टो पैदल यात्रा गरिराखेको छु। यो उल्टो पैदल यात्रा मैले यही माघ गएको माघ 15 गतेदेखि सुरु गरेको हो, मेची पुलदेखि। हाम्रो मेची पुल काँकडभित्ताको, झापा जिल्लाको काँकडभित्तामा अवस्थित मेची पुलबाट सुरु गरेको हो। र आज मेरो एक महिना 5 दिन, एक महिना 5 दिनमा हामी तपाईँहरूको यो अरुण खोलामा छौँ।
नवलपुर।
नवल परासी पूर्व होइन, अहिलेको चाहिँ नवलपुर जिल्लामा छु म।
हजुर
करिब करिब एक महिना 5 दिनमा आउँदाखेरि मैले आधा भाग काटिसकेको छु। र जिल्लाको हिसाबले कुरा गर्ने हो भने 21वटा जिल्ला, पूर्व पश्चिम राजमार्गमा पर्ने 21वटा जिल्ला मध्ये मैले चाहिँ 12वटा जिल्ला चाहिँ क्रस गरिसकेको छु होइन, 12वटा जिल्ला क्रस गरिसकेको छु। अब थप 8वटा जिल्ला, लगभग 8वटा 7वटा जिल्ला बाँकी छ होइन, 7-8वटा त्यस्तै जिल्ला बाँकी छ। र दूरीको हिसाबले भन्ने हो भने कम्तीमा पनि अब लगभग 500 किलोमिटर बाँकी छ। 1024 किलोमिटर बाँकी रहेको मध्ये, टोटल रहेको मध्ये मैले 500 किलोमिटर दूरी पार गरिसकेको छु। अब आधा दूरी बाँकी छ। आधा दूरी पनि अब एक महिना 5 या 10 दिन लाग्छ। यो बिचमा सबैले मन पराउनु भएको छ, मिडियाकर्मीज्यूहरू होइन, सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैले मन पराउनु भएको छ। म धेरै धेरै सबैलाई धन्यवाद दिन चाहन्छु। आज यो हाम्रो सन्दीप लाफा युट्युब च्यानललाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो केही कुराहरू राख्ने अवसर दिनुभयो तपाईँको यो युट्युब च्यानल मार्फत म धेरै धेरै आभार प्रकट गर्न चाहन्छु है त।
Thank you so much हजुरलाई, thank you so much. हजुरको यात्रा शुभ होस्।
अब चाहिँ उहाँलाई खाना खाने र आराम गर्ने समय। हजुर, सुरक्षाकर्मी सरहरू हुनुहुन्छ। यो होटल नमस्ते एन्ड लजमा चाहिँ उहाँले खाना खानुभएको छ। र यति बेला दर्शकवृन्दहरू हजुरहरूले हेर्दै हुनुहुन्छ सन्दीप लाफा युट्युब च्यानल। अब म उहाँलाई बिदा गरिसकेको छु। अब उहाँ चाहिँ खाना खाएर आराम गरेर जाँदै हुनुहुन्छ दर्शकवृन्दहरू।